तपाईलाई पेट मिची मिची हाँस्न मन लाग्छ? के तपाई सुख दुःखको कहानी मन पराउनुहुन्छ?
कति दुःखका दिन बिते होला छोरा, तैँले पनि दुःखै गर्न गइस्। यी दिन त देख्न सोचेको पनि कल्पनामा थिइनँ। हिजो मात्रै तल्ला गएर साइलीसँग कुरा गरिरहेको थिएँ। अब 2 वर्ष बितेपछि मेरो पनि छोरो फर्किन्छ विदेशबाट। छोराको बिहे गरौँला नि, मेरो लागि बिल्कुल अन्धकार हुनेछ। यति दुःख गरेर यस्तो गरेर अड्काएको मेरो छोरो, भगवान् तिमीले पनि मलाई नै हेराउने।
यही हाँसो र आँसु अनि सुख र दुःखको संगम हो हास्य व्यङ्ग्य कार्यक्रम जीवन रंगमञ्च।
होइन, मेरो नाम त खड्किनी पो राखेछन् हौ यी केटाकेटीले। होइन, म बुढी मान्छेलाई कति साह्रो हेपेका हँ? ल जेसुकै राख है, म चाहिँ गएँ है अहिले, भरे फेरि कामबाट काम सकेँ भने आउँछु है रङ्गमञ्चमा।
सुन्न नभुल्नुहोला है त। आयोजक साहित्यिक चौतारी परिवार।
आशा छ तिमी मेरो पर्खाइमा बस्नेछौ एक दिन, बरबरी आँसु झार्दै अंगालोमा कस्नेछौ एक दिन। आशा छ तिमी मेरो पर्खाइमा बस्नेछौ एक दिन, बरबरी आँसु झार्दै अंगालोमा कस्नेछौ एक दिन। गाथ्यौ मेरो निश्चल मनलाई टुक्रा टुक्रा पारी, गाथ्यौ मेरो निश्चल मनलाई टुक्रा टुक्रा पारी, आशा छ किरण बनी यो मनमा पस्नेछौ एक दिन। नमस्ते, सधैँको सोमबार झैँ आज पनि यहाँहरू समक्ष कार्यक्रम जीवन रंगमञ्चको सातौं अंक लिएर म प्रस्तोता तारा कटेल उपस्थित भइसकेको छु। र यहाँहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। जीवनको लामो यात्रामा कहिले हामी हाँस्नुपर्छ अनि कहिले भने मनै भक्कानिने गरी रुनुपर्छ र यो जीवनको यात्रा निरन्तर चलिरहन्छ। दुःख सुखलाई आत्मसात गर्दै अघि बढिरहने यो जीवनमा आएका उतार चढाव अनि सँगसँगै घटेका रमाइला घटनाहरूलाई पनि कार्यक्रम जीवन रंगमञ्चले नाटकीय रूपमा प्रस्तुत गर्दछ। कार्यक्रम जीवन रंगमञ्च विशुद्ध नाट्य प्रस्तुति हो। यदि कसैको जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ। श्रोताबिन, तपाईहरू पनि जीवन रंगमञ्चमा हाँस्न अनि हँसाउन र रुवाउन चाहनुहुन्छ भने तपाईहरू आफ्नो रचना हाम्रो कार्यक्रम जीवन रंगमञ्चको फेसबुक पेजमा पठाउन सक्नुहुनेछ। आदरणीय श्रोताबिन, कार्यक्रम जीवन रंगमञ्चलाई निर्देशन तथा सम्पादन गर्नुभएको छ चारखोले शिशिर लिङदमजीले र प्राविधिक रूपमा बसेर सहयोग गरिरहनु भएको छ अर्जुन कोरङ्गीजी। र यसैगरी कलाकार पात्रहरू हुन्छ कोइराला कान्छो, चारखोले शिशिर लिङदम, सावित्रा लुइटेल घिमिरे, तारा कटेल, सापुहाङ मौसम लिम्बू, नयन विश्वास सुब्बा, कृष्ण कार्की, रूपक प्रणिल, निलम निश्चल याक्थुङबा, लक्ष्मी भट्ट, रबिन मगर, ऋतु प्रियसी, सन्दीप सङ्ग्रौला दिलदुखी, मुना सिगदेल, सन्तोषी खड्का, सुजन किराती देवन। हजुर श्रोताबिन, आदरणीय श्रोताबिन, कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु, तर अघि बढ्नुभन्दा पहिले यो मिठो गीत यहाँहरू समक्ष पस्किन चाहन्छु।
चुइगम चपाउन कमालो हुन्छ, सुपारी चपाउन साह्रो। हात्ती पाल्न बरु सजिलो होला, स्वास्नी पाल्न कति गाह्रो। कस्तो फेसन आएको होला, अचम्मै पो छ त। मिनी स्कर्ट नै लगाउने अरे, छक्कै पर्छु हौ म त। तिम्री बुहारीलाई मन लाग्यो अरे मिनी स्कर्ट लाउन, किनिदिने पैसा मसँग छैन। ए बाउ हौ 200 रुपियाँ पाउन, बाउ हौ 200 रुपियाँ पाउन, बाउ हौ 200 रुपियाँ पाउन, बाउ हौ 200 रुपियाँ पाउन।
गएको दिनदेखि मैले तिमीलाई यति मिस गरेको छु, तिम्रो यादमा पल पल मरेको छु साजन। अह, कहिले पनि सोच्दिनँ थिएँ तिमी यसरी टाढा हुन्छौ र यसरी यसरी एक्लै पारेर छोडेर जान्छौ। थाहा छ तिमीलाई, तिमीले गरेका बाचा, तिमीले गरेका माया, तिमीले घुमाएका प्रत्येक गल्ली चोक, प्रत्येक ठाउँमा, प्रत्येक चौतारामा मैले तिमीको झल्को मेट्ने गरेको छु। थाहा छ, म जहाँ जान्छु बस तिमीलाई मात्रै देख्छु। मलाई सारा दिनहरूमा बस तिम्रो यादभन्दा अरू केही पनि छैन साजन। यसरी एउटा भ्रम छ नि, तिमी म भित्रै छौ, तिमी म भित्रै छौ। कुनै बगैँचामा गएर बसेर गफ गरेको दिन, ती दिनहरू यहाँ आँखाका अगाडि झलझली छन् साजन। मलाई लाग्दैन, कहिले लागेन मलाई तिमीले यसरी छोडेर जान्छौ र म यसरी तिमीलाई सम्झिनुपर्छ र तडपिनुपर्छ। तिमीले त छोडेर गएको दिन सायद बिर्सिसक्यौ होला, बिर्सिने कोसिसमा पनि छौ होला। अह, बिल्कुल बिल्कुल यो दिमागबाटै जाँदैन तिम्रो यादहरू, तिमीले गरेका बाचा, तिमीलाई दिएको माया। अह, बिल्कुल जाँदैन यो यादहरू आँखाबाट। प्रत्येक सपनामा तिमी आउँछौ र म झस्किएर बिउजिने गर्छु, बुझ्यौ? यति धेरै यादहरूमा तडपाएर तिमीले छोडेर जानु सायद तिम्रो लागि सहज थियो होला नि, होइन? मर्न त म पल पल तिम्रो यादमा मरेको छु, बुझ्यौ? तिमीले जे गर्यौ नि, ओहो ठिक गरेनौ। यस्तो झुटो बाचा गरेर तिमीले मलाई जुन बाचा तोडेर गयौ नि, अरूलाई नै माया गर्नु थियो तिमीले। तिम्रा यी बाचाहरू बेकार। म आज सम्झी सम्झी तडपी तडपी रोइरहेछु नि साजन। साँच्चै भित्र मनबाट तिमीलाई मैले याद गरेको छु, या तिमीलाई म घृणा गर्न थालेको छु, यो पनि म जान्दिनँ, बुझ्यौ?
अरुणा, हो अरुणा, जुन दिन तिम्रो र मेरो चौतारीमा पहिलो पटक भेट भएको थियो, त्यही दिनदेखि तिमीलाई मैले आफ्नो मान्छे सम्झिसकेको थिएँ र मनमा नै मैले सर्वस्व तिमीलाई सुम्पिसकेको थिएँ। हो अरुणा, सायद संसारमा यति धेरै माया गर्ने कोही पनि नहोला, त्यति धेरै माया तिमीलाई म गर्छु। I love you Aruna, I love you.
साजन, तिम्रा यी झुटा बाचा, झुटो माया छ नि, यो भ्रम, तिमी स्वार्थीपन, तिम्रो स्वार्थीपनको लागि मेरो मनमा नि माया होइन, माया भन्ने शब्दबाट नि घृणा गर्छु, बुझ्यौ? म तिमीलाई घृणा गर्छु। I hate you, you know, I hate you, I hate you. तिमीले मलाई दिएका बाचाहरू सम्झेर, तिमीले मलाई गरेको माया सम्झेर म आफ्नै मायाप्रति पनि घृणा गर्छु। म तिमी जस्तो मान्छेसँग माया गरेँ, तिमी जस्तो मान्छेलाई मैले आफ्नो माने, तिमी जस्तो मान्छेसँग मैले यो जिन्दगी देखेँ, तिमीलाई नै आफ्नो जिन्दगी मान्थेँ, तिमीलाई नै आफ्नो खुसी मान्थेँ। ओहो, नेभर। आज छ नि तिम्रो अगाडि उभिएर म तिमीलाई I hate you भन्न मन छ, बुझ्यौ? I hate you Sajan. Bus.
हजुर आदरणीय मित्रहरू, वास्तवमा माया भनेको भगवानको प्रसाद हो र मायालाई खेल सम्झिने खेलाडीहरूले एउटा कुरा चाहिँ सोच्नुपर्छ कि यति पवित्र मायालाई हामीले धोका दिएर कसैको प्यारो मान्छे कुनै दिनको घृणाको पात्र बन्नुभन्दा अगाडि मायाको बरु खेलै नखेल्नुहोस्। र हामी भन्न चाहन्छौँ रङ्गमञ्च परिवार, यहाँहरूको प्रेम सक्सेस बनोस् र यहाँहरूको पिरतीको उत्तरोत्तर प्रगतिको कामना र एकले अर्कालाई माया सुम्पिनु नै प्रेम हो भन्ने कुरा बुझिदिनु भयो भने कसैले कसैलाई हामी धोका दिन सक्दैनौँ र कसैले कसैलाई धोका नदिउँ, घात नदिउँ भन्न चाहन्छ आज रङ्गमञ्च परिवार।
हन ए बुढा मान्छे, ए बुढा मान्छे, तिमी निधायौ कि क्या हो? यता सुन त, यता कान थापेर सुन न। हन कस्ता खालका बुढा हँ तिमी? अलिकति तिमीलाई यो बुढेसकालमा पनि जति बेले त्यो भट्टीमा कुकुरको मुत पिउनदेखि बाहेक र अनि त्यो राजनीतिको भाषण गर्नदेखि बाहेक अरू केही आउँछ कि आउँदैन? भन भन। यहाँ खासा खुसु खासा खुसु गाउँमा एउटा कुरो सुन्दैछु। पल्ला घरे साइलीले कुरो काट्दै थिइन् रे। कता हो हाम्री छोरी प्याकुली त त्यो दलितसँग पो सल्केकी छ अरे। होइन, यसो याद गर्नु पर्दैन बुढा?
आइए होइन, के हो, के भयो? को को कराउँछ बाहिर फेरि? होइन, त्यो सुतेकी छैन अझै? यस्तो मध्यरातिसम्म कोसँग हेलो कि हेलो गरेर मर्दैछ आँगनको डिलमा निक्लेर? होइन, केटाकेटीलाई पनि कराउँदा पनि धेर हुने, नकराउँदा पनि नि आफ्नो डेगोमा बसेर काम नगर्ने। हेर त बोलेको कति हेलो कि हेलो, चिच्याएको छ चिच्याएको छ। अहिले तेरो त्यो हेलो कि हेलो गर्ने ठाडो चाहिँ म तल टोइलेटमा पुगेर पुच्छर बारी कटाइदिन्छु अनि थाहा पाउँछ। चुप्प लागेर नसुतेर 10 दुनियाँसँग नम्बर बाँडेका छन्, नम्बर दिएका छन्, हेलो कि हेलो गरेको छ। नसकिने पर्यो। केटाकेटी सानो हुँदा पनि लडेर मर्लान्, बढेर मर्लान् भन्ने पिर, ठुलो भएपछि नि अनेकौँ पिरे। अब हेर त, कोही केटा माग्न आए पनि दिइहाल्थेँ हौ, बरु चिको लाएर दक्षिणा सक्षिणा दिएर बरु लेखै साफ जानै गर करातिर भुत्ल्याएर भित्रै आइज भने त भनिहाल्यो त कोसँग बोल्दिरहेछ।
ल हेर फेरि कति साह्रो कराएका तिमीले, त्यसरी गाउँै धर्किने गरी कराउनु पर्छ त? बढेकी छोरी हो, अलिकति ललाइ फकाइ गरेर सम्झाएर कुरा गर्नुपर्छ नि। के गर्नु हेर न, हाम्रै छोरी हो। ए प्याकुली प्याकुली, खै यो पनि सुन्दिन, के गर्नु? हेर्नु हेर न, हामीले यत्रो सालौँ साल लगाएर कमाएको इज्जत यसले त हाम्रो नाकै पो काट्छ कि क्या हो। ए प्याकुली छोरी, भित्र आइज नानी, भित्र आइज। होइन ए प्याकुलीका बाउ, यता सुन न मेरो कुरा। त्यो माथि पल्ला गाउँमा त्यो ठुला घरेका छोरा सुशीलको बिहा गर्ने भन्दै थिए। अब यसले त हाम्रो नाकै काट्छ होला। मलाई त कता कता डरै लागेर आउँछ। हेर न, कुन चाहिँ कामीसँग गइदिन्छ कि दमाईसँग गइदिन्छ कि, गाउँभरिकाले पनि कुरा काट्लान् भन्ने पिर लाग्न थालिसक्यो। गाई गुई थोरै सुन्दैछु। यसो बुझ न, पल्ला गाउँका ती ठुला घरेका छोरा सुशीलको बिहा गर्ने भन्दैछन्, त्यतितिर यसो ट्यासक्क पारेर टिको लाएर यो हाम्रो यो झमेलालाई पन्साइदिउँ क्या, पन्साइदिउँ। म बोलाउँछु त्यसलाई। ए छोरी, ए नानी, लु आइज भित्र, भित्र आइज। हन कति तेरा बाउले कराइरहेका छन्, हन त कान सुन्दिनस् कि क्या हो, कति हेलो हेलो गरिराखे।
होइन, अब त्यो सुशील कि झुसिललाई नै बोलाएर अब दिई पठाउनु पर्छ जस्तो छ। अब यहाँ हेर त, अब फोनमा यसो गरेर रात दिन झुन्नेपछि त यसको त म त ढङ्ग राम्रो त देख्थिनँ है, ढङ्ग राम्रो देख्थिनँ। राति नै छुटुक्कै जानु पनि के बिर हौ यस्तो मान्छे त। हेर, बढेका हुर्केका छोरी चेली छन्, घरमा राख्नु पनि हुँदैन त्यति धेरै, दिई पठाउनु पर्छ। लो लो लो, हेर पुरा सुन्दा उठ्या के भन्दैछ, खस्याक र खुसुक ngaचा र ngिचा हाँस्दै बस्छ त। कराउन कराएन गर हौ, अलि यस्तो गर्दा कहाँ भयो त हो अनि। लो लो।
हजुर आदरणीय मित्रहरू, वास्तवमा माया पिरतीको लागि न जात हुन्छ न धर्म हुन्छ, होइन, न कुनै वर्ग कुनै लिङ्गीय भेदभाव पनि हुँदैन। माया भनेको सिर्फ एउटा संसार, सुन्दर संसार हो, जहाँ मुटुबाट जन्मेर मन मस्तिष्कबाट जिन्दगीभरिको लागि एकअर्कालाई समर्पण गर्ने जीवनको एउटा सार्थकता तत्त्व हो। मायालाई आफ्नै भाषामा परिभाषा गरिन्छ हरेक व्यक्तिहरूले, होइन? तर जातपातको नाममा बुवा आमाले आफ्नो छोरीलाई कुजातसँग गइस् भनेर मायालाई कुनै पनि जातको परिबन्धमा नलाउन यहाँहरू समक्ष आग्रह गर्दछ आज रंगमञ्च परिवार।
यो मेरो टोपी हो, मेरो टोपी कैलाशको शिर जस्तै, मेरो टोपी हिमाली भिर जस्तै, मेरो टोपी कैलाशको शिर जस्तै, हिमाली भिर जस्तै, कहिले पनि रोक्न नजान्ने, कहिले पनि झुक्न नमान्ने, मेरो टोपी नेपाली वीर जस्तै, नेपाली वीर जस्तै भनेर चम्बा यो टोपीको बारेमा गीत गाउँदै जङ्गल मङ्गल हिँड्छु कि आम्बा ढाकाको टोपी, उनीको टोपी, जेको टोपी भए पनि लाएर आम्बा शिर ठाडो पारेर हिँड्नुपर्छ भन्दाखेरि चाहिँ आम्बा अचेल भोलि के जमाना आयो आयो, क्याप टोपी अरे, आम्बा घप्टे टोपी अरे, आम्बा छत्र्या टोपी अरे, के के टोपीहरू आयो आयो, हुँदा हुँदा त टोपी नै नओढ्ने जमाना आयो कि चमेलीको तेल दलेर जुल्फी हल्लाउँदै हिँड्ने जमाना आयो, नेपाली टोपीको जमाना गयो हौ। तर साङज्यासाङ म त जहिले तहिले ढाकाको टोपी ओढेर हिँड्छु कि ढाकाको टोपी ओढेर हिँड्दाखेरि म नेपाली हुँ भनेर दुनियाँलाई चिनाउनु पनि सजिलो हुन्छ कि आइडी कि आइडेन्टिटी कार्डै।
ए भङ्गेरे, होइन यो बुढेसकालमा तँलाई के को जोस चल्यो? ए भङ्गेरे, ए नानी हो, ढाका टोपी ओढो न भनेको सुन्दैनौ। नेपालीहरूको पहिचान, नेपालीहरूको छवि है नानी हो टोपी। ढाकाको टोपी ट्याक्कसँगले लगाएर हिँड्दा राम राम कति सुहाएको भन्छन्। ए छत्रे टोपी, खप्टिया टोपी, उत्ताने टोपी, छत्रिया टोपी त्यस्तोहरू लाउँछन् मोराहरू। होइन है भङ्ग्यारे हो, अब आफै त्यसरी बिग्रेर हिँड्छस्। लु हामी नेपालीले नेपाली भन्ने कुरो बिर्सिनु हुँदैन है नानी हौ।
त्यहाँ टोपी टोपी भनेर लास्टै धुन गर्ने होइन है। म टोपी टोपी लाउँदिनँ, म त्यो टोपी टोपी च्यातेर त्यो मलखाल्टोमा पुरिदिन्छु। मलाई यस्तो कस्तो दामी कपाल पालेर कस्तो सुहाएको छ, त्यो केटीहरू तरुनीहरू पनि कस्तो लाइन हान्छ। यो टोपी टोपी भनेर यो आमा पनि कस्तो क्या कस्तो पाखे, त्यहाँ मलाई त लास्टै रिस उठ्छ। त्यो यस्तो के अरे त्यो खतरा यस्तो ऱ्यापको छोरोलाई देखेर टोपी लाउनु रे। त्यो अचेलको जमानामा पनि टोपी लाउनु भन्दा त कस्तो पाखे जस्तो विचार क्या त, कस्तो पाखे जस्तो। त्यो लास्टै रिस उठ्छ त्यो टोपी भनेपछि। त्यो अहिले त कस्तो खतरा खतरा टोपी आएको छ नि, कस्तो त्यो पो लाउने हो त। खालि त्यो के अरे त्यो ढाका टोपी मन पर्दैन, मलाई टिटकिट गर्ने होइन है भनिदिइसकेको छ।
यो मेरो टोपी हो, मेरो टोपी कैलाशको शिर जस्तै, मेरो टोपी हिमाली भिर जस्तै, मेरो टोपी कैलाशको शिर जस्तै, हिमाली भिर जस्तै, कहिले पनि रोक्न नजान्ने, कहिले पनि झुक्न नमान्ने, मेरो टोपी नेपाली वीर जस्तै, नेपाली वीर जस्तै भनेर चम्बा यो टोपीको बारेमा गीत गाउँदै ए जङ्गल मङ्गल हिँड्छु कि आम्बा ढाकाको टोपी, उनीको टोपी, जेको टोपी भए पनि लाएर आम्बा शिर ठाडो पारेर हिँड्नुपर्छ भन्दाखेरि चाहिँ आम्बा अचेल भोलि के जमाना आयो आयो, क्याप टोपी अरे, आम्बा घप्टे टोपी अरे, आम्बा छत्र्या टोपी अरे, के के टोपीहरू आयो आयो, हुँदा हुँदा त टोपी नै नओढ्ने जमाना आयो कि चमेलीको तेल दलेर जुल्फी हल्लाउँदै हिँड्ने जमाना आयो, नेपाली टोपीको जमाना गयो हो। तर साङज्यासाङ म त जहिले तहिले ढाकाको टोपी ओढेर हिँड्छु कि ढाकाको टोपी ओढेर हिँड्दाखेरि म नेपाली हुँ भनेर दुनियाँलाई चिनाउनु पनि सजिलो हुन्छ कि आइडी कि आइडेन्टिटी कार्डै चाहिँदैन कि ढाकाको टोपी ओढेर हिँडेपछि आम्बा त्यत्तिकै ठिक हुन्छ। अनि ढाकाको टोपी ओढ्नु पर्छ भन्दाखेरि केटाकेटीहरू टोपी ओढ्नु मान्दैन, जम्मा जान्ने पल्टिन्छ। टोपी ओढ्यो भने आम्बा पाखे भन्छ, भारे भन्छ कि। तर जेसुकै भनोस् कि म चाहिँ आम्बा टोपी ओढ्छु कि, अनि गीत पनि गाउँछु। यो मेरो टोपी हो, मेरो टोपी कैलाशको शिर जस्तै, मेरो टोपी हिमाली भिर जस्तै, नेपाली वीर जस्तै। यसरी पो गीत गाउँदै ओढ्नुपर्छ त हो टोपी भन्ने त जिन्दगीमा। अचेल भोलि केटाकेटीले त पटक्कै ओढ्नु मान्दैन त टोपी त।
के तपाईलाई पेट मिची मिची हाँस्न मन लाग्छ? के तपाई सुख दुःखको कहानी मन पराउनुहुन्छ?
कति दुःखका दिन बित्यो होला छोरा, तैँले पनि दुःखै गर्न गइस्। यी दिन त देख्न सोचेको पनि कल्पनामा थिइनँ। हिजो मात्रै तल्ला गएर साइलीसँग कुरा गरिरहेको थिएँ। अब 2 वर्ष बितेपछि मेरो पनि छोरो फर्किन्छ विदेशबाट। छोराको व्यवहार होला मेरो लागि बिल्कुल अन्धकार हुनेछ। यति दुःख गरेर यस्तो गरेर फर्काएको मेरो छोरो, भगवान् तिमीले पनि मलाई नै हेराउने।
यही हाँसो र आँसु अनि सुख र दुःखको संगम हो हास्य व्यङ्ग कार्यक्रम जीवन रंगमञ्च।
होइन, मेरो नाम त खड्किनी पो राखेछन् हौ केटाकेटीले। होइन, म बुढी मान्छेलाई कति साह्रो हेपेका हँ? ल जेसुकै राख है, म चाहिँ गएँ है अहिले, भरे फेरि कामबाट काम सकेँ भने आउँछु है रङ्गमञ्चमा।
सुन्न नभुल्नुहोला है त। आयोजक साहित्यिक चौतारी परिवार।
जीवन रङ्गमञ्च, जीवन रङ्गमञ्च, झ्याउकिरी बुलेटिन आयो समाचार, झ्याउकिरी बुलेटिन आयो समाचार। जीवन रङ्गमञ्च, जीवन रङ्गमञ्च, झ्याउकिरी बुलेटिन आयो समाचार, झ्याउकिरी बुलेटिन आयो समाचार।
संवाददाता गोफले, समाचारदाता भँगेरा बाको नमस्कार। आज बेलुकी 4 बजेको झ्याउकुरी बुलेटिनबाट समाचार सुन्नुहोला। अब सुन्नुहोला मुख्य मुख्य समाचार। मुनाको सिँगानमा राईबुढा चिप्लिँदा तारा सिस्नो घारीमा, नयनले फिस्टा मार्दा रूपकको टाउकोमा भएको 4वटा जुम्राको मृत्यु। टाउके मुसाको पुच्छर समातेर ससुराली जाँदा मुसाको पुच्छर चुडिँदा एक्सिडेन्ट भएको। सुभद्राको नङ्ग्राले युवराज घाइते। अब सुन्नुहोला पुरा समाचार। आज दिउँसो सावित्रीको पसलमा मुनाले खड्किनी आमैको थैलीबाट 5 रुपैयाँ चोरेर मिठाई किन्न जाँदा दुवै नाकबाट सिँगान र्याल बाटोभरि झरेको हुँदा चिम्फिङेको घर जाँदै गरेका राई बुढा त्यही सिँगानमा चिप्लेर लड्दा तारा कटेलको नाकमा ठोकिँदा राई बुढाको बुद्धि बङ्गारा झरेको छ भने तारा कटेल सिस्नो घारीमा पुगेको खबर प्रत्यक्षदर्शी भँगेरीले बताएका छन्। शिकार खेल्न भनी गएका देवेन र नयनले फिस्टालाई हानेको गुलेलीको मटेङ्ग्राले रूपकको टाउकोमा लाग्दा 4वटा जुम्रा मरेको उहाँको साथी रबिन घ्याम्पेले समाचारदातालाई भन्नुभएको छ। रमेश, भीमपूर्ण र सन्दीप टाउके 3 जना ससुराली जाने क्रममा गाडी जाम भएपछि मुसाको पुच्छर समातेर जाँदा उताबाट माइत हिँडेका एलिसा, रितु र लक्ष्मी चढेको बिरालो जम्का भेट भएपछि मुसाले ओभरट्याक गर्दा मुसाको पुच्छर चुडिएपछि एक्सिडेन्ट भएको प्रत्यक्षदर्शी कपिलले जनाएका छन्। चेतन, युवराज, सुभद्रा बाख्रा चराउन भनी पल्ला पाखामा जाँदा आपसमा झगडा हुँदा सुभद्राले पालेको नङ्ग्राले युवराजको नाकमा लागेपछि युवराज रक्ताम्य भएपछि चेतनले नजिकैको भेटनरी कुदाएको जानकारी टाउके हलदार सन्दीपले दिएका छन्। सुजन र सुपवाङ मिलेर सानुको आँगनमा पाङ्रा खेल्दा पाङ्रा उछिटिएर सानु कार्कीको किलकिलेमा अड्किएपछि हाम्रो संवाददाता राजीव सरले खबर दिनुभएको छ।
अब खेलकुद समाचार सुन्नुहोला। आज राई बुढा र भँगेरेको फाइट.com हुँदा राई बुढालाई भँगेरेले घुम्ने गरी दुई फाइट दिँदा राई बुढाले हार स्वीकार्नु भएको एम्पायर चिम्फिङले बताउनु भएको छ। मुना सावित्र र तारा गट्टी खेल्दा गट्टी उफ्रेर नवीनको तालुमा आलु फल्दा खेल रद्द भएको समाचारदाता अर्जुन कोरङ्गीले दिनुभएको छ। अब सुन्नुहोला मौसम सम्बन्धी खबर। आजको मौसम उही रहे पनि ठाउँ ठाउँमा झगडा हुने सम्भावना। आँपको फेदको तापक्रम शून्यतामा रहँदा के गर्ने भनी कुरा गोफ्लेको आपत्तिजनक। हवस् त, धन्यवाद। आज बेलुकी 4 बजेको झ्याउकुरी बुलेटिन यहीँ समाप्त भएको जानकारी गर्दै 5 बजेको झ्याउकुरी बुलेटिन सुन्न नभुल्नुहोला। नमस्ते, शुभरात्रि।
जीवन रङ्गमञ्च, जीवन रङ्गमञ्च, झ्याउकिरी बुलेटिन आयो समाचार, झ्याउकिरी बुलेटिन आयो समाचार।
साहित्यिक चौतारीको एक मात्रै कार्यक्रम जीवन रङ्गमञ्च हरेक साताको सोमबार सोमबार तपाईहरुले सुन्न नभुल्नुहोला। प्रस्तोता तारा कटेल, प्राविधिक अर्जुन कोराङ्गी गुरुङ, अपरेटर कोइराला कान्छो। यसै गरी कार्यक्रम जीवन रङ्गमञ्च अहिले युट्युबमा पनि गएर तपाईहरुले सुन्न सक्नुहुन्छ है। सर्च गरेर त्यो खोजी पठाउ त जीवन रङ्गमञ्च भनेर।
मानौ फूल भन्दा काँडा राम्रो हुँदो हो त, तराईको सम्म भन्दा डाँडा राम्रो हुँदो हो त। मानौ फूल भन्दा काँडा राम्रो हुँदो हो त, तराईको सम्म भन्दा डाँडा राम्रो हुँदो हो त। बिहे गरी छुट्टिएर बस्थे होला कैयौं जोडीहरू, बिहे गरी छुट्टिएर बस्थे होला कैयौं जोडीहरू, नजिक भन्दा सम्बन्ध टाढा राम्रो हुँदो हो त, मानौ फूल भन्दा काँडा राम्रो हुँदो हो त। आदरणीय श्रोताबिन, यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन रङ्गमञ्चमा। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो त? आफ्नो अमूल्य सल्लाह सुझाव हामीलाई पठाउन नबिर्सनुहोला। सल्लाह सुझाव पठाउँदा हाम्रो फेसबुक पेज जीवन रङ्गमञ्चमा पठाउन सक्नुहुनेछ र हाम्रो कार्यक्रम सुन्नका लागि यहाँले युट्युबमा गएर जीवन रङ्गमञ्च टाइप गरेर सुन्न सक्नुहुनेछ। आदरणीय श्रोताबिन, कार्यक्रमलाई निर्देशन तथा सम्पादन गरिरहनु भएको थियो चारखोले सिसी लिङदमजी र प्राविधिकमा बसेर हामीलाई सहयोग गरिरहनु भएको थियो अर्जुन कोरङ्गीजी। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कलाकार पात्रहरूमा हुन्थ्यो कोइराला कान्छो, चारखोले सिसी लिङदम, सविता लुटेल घिमिरे, तारा कटेल, सापुहाङ मौसम लिम्बू, नयन विश्वास सुब्बा, कृष्ण कार्की, रूपक प्रणेल, निनन निश्चल यक्थुङबा, लक्ष्मी भट्ट, रबिन मगर, ऋतु प्रियसी, सन्दीप सङ्गौला दिलदुखी, मुना सिगदेल, सन्तोषी खड्का, सुजन किराती देवन। यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय श्रोताबिन, हामीलाई समयले नेटवर्क काटिसकेको छ। अब हजुरहरूबाट हामीले छुटेर जानुपर्ने नै हुन्छ। अर्को हप्ता फेरि भेट्ने बाचाका साथ म प्रस्तोता तारा कटेललाई पनि बिदा दिनुहोस्। हवस् त, शुभ दिन।